State One Singing Idol. So it is my humble request to you all to vote Gaurav Rai. Sir Tirtha Karki, I would like to hand over this mic. Please welcome him on the stage.
धन्यवाद sir. Good morning everybody. Good morning everyone. I think this power is not enough. Good morning everyone. Yes. Good morning everyone. Good morning everyone. सबैभन्दा पहिले त म एफटिएल अनलाइन टिभीद्वारा आयोजित एसई स्टेट वान सिङ्गिङ आइडलको टप 10मा पर्न सफल यस विद्यालयका छात्र गौरव राई टप 10मा पर्न सफल भएकोमा यस विद्यालयका सम्पूर्ण प्रिन्सिपल, सञ्चालक, शिक्षक शिक्षिका लगायत सम्पूर्ण विद्यार्थीहरूप्रति म हार्दिक बधाई दिन चाहन्छु। Gaurav Rai is proud of your school, of this school. अब यतिले मात्रै प्राउड मात्रै भएर पुग्दैन, क्राउड पनि जम्मा गर्नुपर्छ। भोट गर्नको लागि क्राउड चाहिन्छ। त्यसकारणले म सबैभन्दा पहिला तपाईँ यदि गौरव राईलाई एसई स्टेट वान सिङ्गिङ आइडलको विनर भएको देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले मोबाइल चलाउनुहुन्न भने पनि तपाईँले आफ्ना आमा बुवालाई रिक्वेस्ट गर्न सक्नुहुनेछ। बुवा आमालाई घरमा गएर भन्नुहोस् कि आमा बुवा, गौरव राई टप 10मा पर्न सफल भएका छन् हाम्रो स्कुलको दाई। हामीले 5 लाख पनि परेन, 5को आदि 2.5 लाख पनि परेन, 1 लाख पनि परेन, 20,000 पनि परेन, 10,000 पनि परेन, 7,000 परेन, त्यही 5-7 रुपियाँ खर्च लाग्छ एउटा भोटिङ गर्दाखेरि। बाबाआमालाई भन्नुहोस् मोबाइलको म्यासेज बक्समा जाने, फेरि बिर्सेर कम्प्युटरको म्यासेज बक्समा जानु होला। मोबाइलको म्यासेज बक्समा जाने, टाइप गर्ने क्यापिटलमा एसएसआई, एउटा स्पेस छोड्ने, फेरि 5वटा छोड्नु होला। एसएसआई टाइप गर्ने, एउटा स्पेस छोड्ने, त्यसपछि 8 टाइप गर्ने, उनको कन्टेस्टेन्ट नम्बर 8 टाइप गर्ने, भोटिङ कोड नम्बर 8 टाइप गर्ने, त्यसपछि सेन्ड गर्ने 3500 35 35। कति छिटो याद गरेको। धेरै ठाउँमा हामीले यो amazing memory power. Thank you so much. र एफटिएल अनलाइन टेलिभिजनले 2075मा एससी दिएर बसेका विद्यार्थीको लागि पूर्वाञ्चलभरि अथवा एक नम्बर प्रदेशभरिका प्राय अधिकांश जिल्लाहरूमा अडिसन लिएको थियो। सुरुको अडिसनमा 180, 180, मोर देन 180 पार्टिसिपेन्टहरू हुनुहुन्थ्यो। मोर देन 180 मध्ये first audition, second, third, fourth audition पार गरेर विभिन्न कठिन परिस्थितिहरू, कठिन चुनौतीहरू पार गरेर, डटेर, खटेर, मेहनत गरेर, परिश्रम गरेर टप 10मा पर्न सफल भएका छन्। फेरि पनि एकदम गडगडा तालीका साथ उनलाई हार्दिक बधाई। अब आफ्नो सुमधुर स्वरमा सजिएको सुमधुर आवाजले तपाईहरूलाई मन्त्रमुग्ध, यो चर्को घाममा पनि झर्को नलागिकन चर्को घाममा झर्को नलागिकन शीतलता प्रदान गर्न आउँदैछन् गौरव राई।
Morning, everyone. So now, finally, I have reached in top 10 in this singing State One Idol. So I like to sing a small song for you all. And the song is तिम्रो मायाले बाँधेर राख। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। जान नदेऊ मलाई अब टाढा, माया यो होस् अझै अझै मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। मन मेरो तिमीबाट टाढा नजाओस्, मन मेरो तिमीबाट टाढा नजाओस्। आधी हुरी सम्बन्धमा कहिले नआओस्, आधी हुरी सम्बन्धमा कहिले नआओस्। मेरो मुटुमै थुनेर राख, तिम्रो सिरानी होस् मेरो काखा। माया नदेऊ अब तिमी टाढा, माया यो होस् अझै अझै गाढा। तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा। In order to vote me, you should type SSI space 8 and send it to 35005 in order to see me State 1 Idol. Thank you so much.
ल वान्स मोर भन्नुभयो। म गौरवलाई के रिक्वेस्ट गर्न चाहन्छु भने एकछिनपछि गौरव भन्दा पनि अब म हाम्रो चाहिँ अलिकति कुनै पनि ठाउँमा सुरुमै परिचय दिने चलन छ, हामी चाहिँ अलिकति अरूभन्दा फरक बनौँ न भनेर अलिकति कार्यक्रम थोरै अगाडि बढेपछि हामी परिचय दिने चलन छ। त्यसै कारणले गर्दा the person who is speaking here, I am Tirtha Karki, I am from Dharan. I wish you all a very warm good morning, though it is getting hot. यसपछि एफटिएल अनलाइन टेलिभिजनका चेयरम्यान हुनुहुन्छ अध्यक्ष डम्बर कुमार तुम्बापुर सर, उहाँलाई उठिदिन आग्रह गरेँ। यसै गरी एफटिएल अनलाइन टिभीको एडिटर, त्यसै गरी 5-7 साल वर्ष अगाडि देशव्यापी नेसन वाइड सिङ्गिङ कन्टेस्ट भएको थियो, त्यसको नाम थियो Khoji Pratibha। The title of event Khoji Pratibha. त्यसको चाहिँ फर्स्ट रनरअप पनि बन्न सफल हुनुभएको थियो एफटिएल अनलाइन टिभीको एडिटर। त्यसै गरी एससी स्टेट वान सिङ्गिङ आइडलको टेक्निकल कोअर्डिनेटर हुनुहुन्छ जगत राणा मगर सर। त्यसै गरी एससी स्टेट वान आइडलको हाम्रो टिमबाटै हुनुहुन्छ मुकेश लिम्बू। एसई स्टेट वान सिङ्गिङ आइडलको सुरुदेखि अहिलेसम्म राम्रा राम्रा सल्लाह दिएर यो कार्यक्रमलाई यहाँसम्म ल्याउन सफल पार्नको लागि सहयोगी भूमिका निर्वाह गर्नुभएको छ। यसका सल्लाहकार हुनुहुन्छ राम लिम्बू सर। त्यसै गरी एससी स्टेट वान सिङ्गिङ आइडलको टिमबाट हुनुहुन्छ केवल मगर। त्यसै गरी एससी स्टेट वान सिङ्गिङ आइडलको टिमबाटै हुनुहुन्छ करिश्मा तामाङ। अहिले हामीले तपाईँहरूलाई हाम्रो परिचय दिइसकेका छौँ र तपाईँलाई दुई लाइनै भए पनि हाम्रो खोजी प्रतिभाको फर्स्ट रनरअपको स्वर पनि सुनाउन त होइन त? तपाईँले हो भन्नु फेरि मलाई गाउन बोलायो, मलाई फसायो भन्नु होला उहाँले।
त्यसो तपाईँले हो भनिदिनु भयो भने चाहिँ उहाँलाई पनि दबाब हुन्छ। त्यस कारणले गर्दाखेरि उहाँको आवाज सुन्ने होइन त दुई लाइनै भए पनि। उहाँले चाहिँ बाटोमा कानमा भन्नुभएको थियो, मलाई बोलाउनु भयो भने मैले गाइहाल्नु पर्यो भने त्यो सुन माइली कि साइली भनेको छ नि गीत, त्यही मैले अब त्यो जानिनँ होला, त्यो सुन माइली ए साइली, त्यो गीत चाहिँ उहाँले दुई लाइन चार लाइन कति गाइदिनुहुन्छ। अब उहाँलाई डिस्काउन्ट पनि अब चारै लाइन गाए पनि भयो, त्यो उहाँलाई फरक परेन। भन्दै अब एससी स्टेट वान आइडल आयोजना गर्नुको उद्देश्य के हो, समग्रमा यो कार्यक्रमको बारेमा छोटो चर्चा गरिनुको लागि एयरटेल अनलाइन टिभीका अध्यक्ष श्री डम्बर कुमार तुम्बापोज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
गुणस्तरीय शिक्षा हाम्रो चाहना, सङ्गीतसँगै सर्वाङ्गीण विकास हाम्रो कामना भन्ने मूल नाराका साथ आयोजित एससी स्टेट वान सिङ्गिङ आइडल।
प्रदेश प्रमुखको बाहुलीबाट हामी सम्मान पनि गर्दैछौँ। र गौरवले टप 10 मा पुगिसकेको छ र उसले धेरै कुराहरू हामीले जुन पुरस्कार राखेका छौँ, स्कलरसिप राखेका छौँ, अब एससी दिइसकेपछि उच्च गौरवले उच्च शिक्षा हासिल गर्नका लागि, +2 पढ्नका लागि यदि गौरवले विनर भएमा, यदि उसले काठमाडौँ गएर पढ्छु भन्ने चाहेमा काठमाडौँको जेभियर इन्टरनेसनल कलेजले गौरवलाई पूर्ण छात्रवृत्ति दिनेछ। तपाईहरुलाई जानकारी हुन पर्ने हो, जानकारी होला नै, जेभियर इन्टरनेसनल कलेज नेपालको एक प्रतिष्ठित कलेजको रूपमा मानिन्छ। भर्खरै ए लेभलको परीक्षामा वर्ल्ड टप गर्न सफल भएको थियो जेभियर इन्टरनेसनल कलेज। त्यो जेभियर इन्टरनेसनल कलेजले पूर्ण छात्रवृत्तिमा +2 जुनै विषय पढे पनि उसलाई छात्रवृत्ति प्रदान गर्नेछ। त्यसै गरेर हामीले एक नम्बर प्रदेशका उत्कृष्ट कलेजहरू धरान, विराटनगरको अरनीको कलेज, पथरीको एभरेस्ट +2 उच्च मावि, दमकको झापा मोडल उच्च मावि र बिर्तामोडको मनोकामना कलेजमा पूर्ण छात्रवृत्तिको हामीले व्यवस्था गरेका छौँ। हाम्रा विनर टप 10 फाइनलिस्टले पनि केही छात्रवृत्ति ती कलेजहरूमा प्राप्त गर्नेछन्। त्यसैले अब गौरवलाई यस स्कुलको गौरवको एउटा व्यक्तित्व बनाउनका लागि, गौरवलाई विनर बनाउनका लागि अब तपाईहरुको सहयोग, तपाईहरुको सल्लाह सुझावको आवश्यक छ। त्यसैले सम्पूर्ण यस स्कुल परिवार, प्रिन्सिपल सर लगायत सम्पूर्ण शिक्षक शिक्षिका, कर्मचारी र विद्यार्थी भाइ बहिनीहरूलाई गौरवलाई भोट गरेर गौरवलाई अत्यधिक मतले जिताउनका लागि म हार्दिक अनुरोध गर्दछु र शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद।
कार्यक्रमको अन्तिम अन्तिममा छौँ भाइ बहिनीहरू, तपाईँलाई एकदम घामले पोलिरहेको छ थाहा छ, त्यसको लागि क्षमा माग्दै मैले अघि भनेको छु हाम्रो एयरटेल अनलाइन टिभीको एडिटर हुनुहुन्छ उहाँ जगत राणा मगर सर, खोजी प्रतिभाको फर्स्ट रनरअप हुनुहुन्छ। उहाँको त्यो सुन काइली माइली भनेको अघि मैले भनेको थिएँ, त्यो गीत प्रस्तुत गर्नेको लागि म फेरि झुट हुन्छु, मैले अघि भनिसकेको छु भाइ बहिनीहरूलाई। घामले पोल्दै भए पनि उहाँले यो दुई लाइन सुन्नुहुनेछ, त्यसपछि हामी कार्यक्रमलाई समापनतर्फ लानेछौँ। उहाँको लागि जोरदार जोरदार जोरदार।
Thank you so much हाम्रो तीर्थ कार्की सरलाई।
बरियो के भावीको खेलमा परियो। सुन शैली शैली कुलोमा पानी कलाहल, गाउँघरको तस्बिर छलाला। सुन शैली शैली पिँढीमा के छ, पिँढीमा जातो घर झर्दो आँसु बरहरा।
सुन साइली परदेशबाट नआउला, भोट गरौँ, भोट गरौँ, गौरवलाई सबैले भोट गरौँ।
हेलो
Thank you so much.
Hello, मेरो पालमा चाहिँ साउन्ड गएछ क्या।
कोअर्डिनेटर मनोज नेउपाने सरलाई हस्तान्तरण गर्दै यहाँहरूबाट बिदा चाहन्छु। हवस् त, नमस्ते। र मैले एउटा कुरा छुटाएछु, आज हामी यहाँ आउँदाखेरि यो न्यानो आतिथ्यका लागि म यस विद्यालय परिवारप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु र हाम्रो सम्पूर्ण एफटिएल टिम परिवारको तर्फबाट हामीलाई यहाँनिर यो समय प्रदान गर्नुभयो। भाइ बहिनीहरू चाहिँ घाममा तडपी तडपी भए पनि तपाईँहरूले बसेर सुनिदिनु भयो। अब हामी सधैँभरि यसरी आउन पाउँदैनौँ, आउँदैनौँ पनि। आज यहाँलाई दुःख दियौँ, कष्ट दियौँ, त्यसको लागि दसैँ औँला जोडेर क्षमा चाहन्छु र विद्यालय परिवारलाई फेरि पनि हार्दिक धन्यवाद दिँदै म यो माइक्रोफोन यस विद्यालयका कोअर्डिनेटर मनोज नेउपाने सरलाई हस्तान्तरण गर्दै बिदा चाहन्छु। जय हिमशिखर। नमस्कार अनि हार्दिक स्वागत छ। यति बेला तपाईँ हेरिरहनु भएको छ एफटिएल अनलाइन टेलिभिजन। देश तथा विदेशका विभिन्न भागबाट हामीलाई हेरिरहनु भएको छ। आज हामी एसई स्टेट वान सिङ्गिङ आइडलको टप 10मा पर्न सफल टप 10 फाइनलिस्ट अध्ययन गरेको विद्यालयको भ्रमणमा छौँ र भ्रमणको क्रममा आज हामी सुनसरीको तरहरामा रहेको हिमशिखर इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा यति बेला उभिएका छौँ र आज यस विद्यालयका फाउन्डर पराग लिम्बूसँग हामी छोटो कुराकानी गर्न लागिरहेका छौँ। सर, एफटिएल अनलाइन टिममा यहाँलाई स्वागत छ।
नमस्कार।
यहाँको विद्यार्थी जुन यही स्कुलबाट एससी दिएको विद्यार्थी आज एसई स्टेट वान सिङ्गिङ आइडलको टप 10मा पर्न सफल भएको छ, यहाँलाई कस्तो लागिरहेको?
यो बारेमा हामीलाई धेरै गर्व पनि छ, धेरै खुसी पनि लागेको छ कि हाम्रो विद्यार्थीले आज स्कुललाई पनि अगाडि लिएर जान सकेको छ। यो बारेमा हामीलाई धेरै खुसी लागेको छ। फ्युचरमा अरू पनि विद्यार्थीहरू अगाडि बढेर स्कुलको अझै नाम अगाडि लान्छ भन्ने हामी आशा राख्दछौँ।
योभन्दा अगाडि पनि अब स्कुल आउँथे जान्थे होइन, अब यहाँ पढ्थे, कति क्लासदेखि उनले यसमा अध्ययन गरेको र स्कुलमा पढ्दाखेरि चाहिँ उनको कस्तो थियो, उनको आनी बानी कस्तो थियो, त्यसै गरी गायनमा चाहिँ कस्तो रुचि थियो, स्कुलमा पढ्दा कस्तो पाउनुभएको थियो?
गौरवको त सानो छँदादेखि नै यो सिङ्गिङप्रति त धेरै नै रुचि थियो। त्यही हुनाले स्कुलमा जुन चाहिँ सिङ्गिङ प्रोग्राम हुन्थ्यो त्यसमा पनि जुन चाहिँ शिखर एन्डल पनि दुईपल्ट भइसकेको थियो। अनि स्कुलबाट बाहिर पनि सिङ्गिङमा रिप्रेजेन्ट गर्दाखेरि गौरव नै गएर लास्ट इयर पनि 2074मा पनि डिस्ट्रिक्टको रेड क्रसमा डिस्ट्रिक्टको फर्स्ट गौरव नै भएको थियो। स्कुललाई त्यहाँ पनि स्कुलको लागि धेरै ठुलो उ गरेको थियो, अवार्ड लिएर आएको थियो लास्ट इयर पनि।
उनले यहाँ कति क्लासदेखि पढेका हुन्?
ऊ यहाँ सानोदेखिको पढेको, नर्सरी, हजुर नर्सरीदेखिको पढेको।
अन्तिममा के भन्न चाहनुहुन्छ गौरवको लागि, समग्र यो एसई स्टेट वान सिङ्गिङ आइडलको बारेमा र गौरवको बारेमा के भन्न चाहनुहुन्छ?
अब यो उसको पढाइमा पनि राम्रो नै थियो अनि उसको यो जुन चाहिँ रुचि छ यसमा पनि धेरै राम्रो कुरा हो। उसले आफ्नो जे जे कुरामा इन्ट्रेस्ट थियो उसलाई अगाडि बढाएर लग्यो। अब यस्तै पढाइमा पनि राम्रो, यसमा पनि यो चाहिँ यस्तो गर्दै गयो भने धेरै राम्रो हुन्छ। अरूलाई पनि अब अरू विद्यार्थीहरूले उसलाई देखेर यो कुरामा अझै इन्ट्रेस्ट देखाउँछ अनि स्कुलको लागि पनि धेरै राम्रो हुन्छ।
Thank you for talking.
Thank you.
यसै गरी हामी यति बेला कुराकानी गर्न लागिरहेका छौँ एसई स्टेट वान आइडलको टप 10मा पर्न सफल यस तरहराका हिमशिखर इङ्ग्लिस बोर्डिङ स्कुलका छात्र गौरव राईसँग कुराकानी गर्न लागिरहेका छौँ। गौरव, स्वागत छ एफटिएल अनलाइन टिममा।
Thank you sir.
कस्तो लाग्दैछ अरू बेला स्कुल आउँदा र आज आउँदामा के फरक पाइयो?
त्यस्तो केही फरक त छैन, तर खुसी लागिरहेछ। अब एउटा अब फाइनलमा पुगेर आफ्नो स्कुललाई रिप्रेजेन्ट गर्नु पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
मैले के भने योभन्दा अगाडि भनेको झोला बोकिन्थ्यो, आइन्थ्यो, पढिन्थ्यो, गइन्थ्यो र आज जुन यो भव्य स्वागत मिलेको छ, आज डेफिनेटली टप 10मा पर्न सफल भएर आउँदाखेरि केही फरक लागेको छैन?
लागिरहेछ।
अनि कस्तो लाग्यो यो फर्स्ट अडिसनदेखि आजसम्म आइपुग्दाखेरि यो बिचमा भएका विभिन्न आरोह अवरोहहरू होइन, फर्स्टमा भाग लिँदाखेरि यो आइडलको बारेमा सुन्दाखेरि म टप 10मा पर्छु जस्तो लागेको थियो कि थिएन?
यस्तो अब आफ्नो मेहनत, अब आफूले त मेहनत त गरि नै रहेको थियो होइन। अब सुन्ने बित्तिकै अब जाने भन्ने सोच चाहिँ थियो, तर यस्तो अब हुन्छ नि, अब
टप 10मै पर्छु जस्तो चाहिँ आफूलाई आत्मविश्वास थिएन?
थियो।
थियो, स्योर हो?
हजुर।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्त अब सबैजना हेरिरहने महानुभावहरूलाई नमस्कार भन्न चाहन्छु र मलाई भोट गरेर स्टेट वान आइडल बनाउनु आग्रह गर्दछु। धन्यवाद।
कसरी भोट गर्ने? यहाँलाई हेर्ने दर्शकले यहाँलाई कसरी भोट गर्ने?
मलाई भोट गर्न चाहिँ तपाईँहरूले मेसेज बक्समा गएर SSI space A type गरेर 35005मा भोट गर्न सक्नुहुन्छ।
धन्यवाद कुराकानीका लागि।
धन्यवाद सर।
र यसै गरी हामी हिमशिखर इङ्ग्लिस बोर्डिङ स्कुलको प्राङ्गणमा यति बेला छौँ र कुराकानी भइरहेको छ र टप 10 पर्न सफल गौरव राईको जुन मम्मी हुनुहुन्छ विश्वकुमारी राई, उहाँसँग कुराकानी गर्न लागिरहेको छ। यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
तपाईँको छोरा स्टेट वान आइडलको एसई स्टेट वान आइडलको टप 10मा पर्न सफल भएको कुरा तपाईँलाई थाहा छ नि है?
हजुर, थाहा छ।
कस्तो लागिरहेको छ टप 10मा पर्दाखेरि?
खुसी लागिरहेछ मलाई, तपाईँहरूले गर्दा त्यहाँसम्म पुर्याइदिनु भयो। अझै त्यस्तै।
अनि तपाईँलाई चाहिँ अब यो छोरा टप 10मा पुगेको छ, तपाईँको घर परिवारको तर्फबाट कतिको सपोर्ट छ?
धेरै सपोर्ट छ, हामी सबैबाट सपोर्ट छ।
अरू बेला जो यहाँ स्कुलमा आउने पढ्ने जाने गर्दाखेरि घरमा कस्तो थियो? उनी गीत कतिको गुनगुनाउँथे, पढाइमा कस्तो थियो, गीत गाउनमा कस्तो थियो, भनिदिनुहोस् न।
हजुर, गीत पनि गाउँथ्यो, पढे पनि राम्रो, सबै पढाइमा गीतमा सबैमा ध्यान गर्थ्यो, राम्रै आउनु जानु स्कुल टाइममै जाने टाइममै आउने गर्थ्यो, राम्रो।
हुन्छ, कुराकानीका लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
एफटेल अनलाइन टेलिभिजन यति बेला देश तथा विदेशका विभिन्न भागबाट हामीलाई प्रत्यक्ष रूपमा हेरिरहनु भएको छ र यति बेला हामी एसई स्टेट वान सिङ्गिङ आइडल जुन एफटेल अनलाइन टिभीले आयोजना गरेको हो र टप 10मा पर्न सफल टप 10 फाइनलिस्टले अध्ययन गरेको विद्यालयको भ्रमणमा छौँ हामी यति बेला। त्यसै क्रममा हामी आज आएका थियौँ सुनसरी जिल्लाको तरहरामा रहेको हिमशिखर इङ्ग्लिस बोर्डिङ स्कुलमा थियौँ र अब भने हामी यहाँबाट अर्को स्कुलतर्फ प्रस्थान गर्दैछौँ।